Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धनुषाको धनुषा धाममा पनि शङ्कास्पद वस्तु भेटिएको छ। जनकपुर धाम उपमहानगरपालिका 12 बिघामा शङ्कास्पद वस्तु भेटिए लगत्तै फेरि धनुषा धाम नगरपालिका 5 पर्वता स्थित उच्च माध्यमिक विद्यालयमा शङ्कास्पद वस्तु फेला परेको हो। शङ्कास्पद वस्तु फेला परेपछि विद्यार्थीमा त्रास बढेको छ। विद्यालयको लेखा शाखाको झ्यालमा सेतो प्लास्टिकमा राखिएको वस्तु बम हुन सक्ने आशंकामा प्रहरीले विद्यालय खाली गराएको छ। शङ्कास्पद वस्तु देखेपछि विद्यालय खाली गराएका छौँ। जिल्लामा पनि खबर गरिसकेका छौँ। त्यहाँबाट टोली आइसकेपछि मात्र के हो भन्ने यकिन हुन्छ। इलाका प्रहरी कार्यालय धनुषाका प्रहरी सहायक निरीक्षक मेन्जन लामाले भने। यसअघि धनुषाकै जनकपुर धाम उपमहानगरपालिका 9 12 बिघा स्थित सरस्वती माध्यमिक मावि नजिकै सडकमा बीचमा शङ्कास्पद वस्तु भेटिएको थियो। नेपाली सेनाको बम डिस्पोजल टोलीले त्यो बम नभएको पुष्टि गरेको छ। तर लगत्तै फेरि धनुषाकै धनुषा धामको उच्च माध्यमिकमा पनि शङ्कास्पद वस्तु फेला परेको हो। अहिले सेनाको टोली घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। आजै बिहान धनुषाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 9 सङ्कटमोचन मन्दिर पश्चिम बागबानी जाने बाटो छेउमा आइतबार राति 9 बजे भेटिएको बम रातभर सुरक्षा घेरामा राखेर सेनाले सोमबार बिहान 9 बजेदेखि डिस्पोज गरेको थियो। यसअघि धनुषाकै महेन्द्रनगरमा शुक्रबार राति बम विस्फोट हुँदा प्रहरी निरीक्षकसहित 3 जनाको ज्यान गएको थियो। लगत्तै बम भेटिने क्रम जारी रहेपछि स्थानीय त्रसित भएका छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 मा आइतबार राति भेटिएको बम सेनाले सोमबार बिहान निष्क्रिय पारे लगत्तै नजिकै अर्को शङ्कास्पद वस्तु फेला परेको छ। प्रहरीका अनुसार पहिले बम भेटिएको सङ्कटमोचन मन्दिरदेखि 200 मिटर जति पूर्व 12 बिघा स्थित सरस्वती उच्च मावि नजिक सडकमा शङ्कास्पद वस्तु देखिएको हो। एउटा बम डिस्पोज गरे लगत्तै देखिएको उक्त वस्तु बम हो कि होइन भनेर अहिले सुरक्षाकर्मी अनुसन्धानमा जुटेका छन्। विद्यालय नजिकै सडक बीचमा शङ्कास्पद वस्तु फेला परेपछि प्रहरीले अहिले त्यहाँ आवत जावतमा रोक लगाएको छ। यसअघि शङ्कमोचन मन्दिरदेखि पश्चिम बागबानी जाने बाटो छेउमा आइतबार राति 9 बजे बम भेटिएको थियो, जसलाई केही बेर अघि मात्र सेनाको डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। एक स्थानीय पसलेको पर्खालमा झोलामा राखिएको बम रातभर सुरक्षा घेरा हालेर राखिएको थियो। यसअघि धनुषाकै महेन्द्रनगरमा शुक्रबार राति बम विस्फोट हुँदा प्रहरी निरीक्षकसहित 3 जनाको ज्यान गएको थियो। लगत्तै बम भेटिने क्रम जारी रहेपछि स्थानीय त्रसित बनेका छन्। धनुषाको बम विस्फोटमा परी 3 जनाको ज्यान गएको घटनाले सर्वसाधारण शोकमै रहेको बेला जनकपुरमा बम जस्तै शङ्कास्पद वस्तु आइतबार फेरि फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 9 सङ्कटमोचन मन्दिरदेखि पश्चिम बागबानी जाने बाटोको छेउमा कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु राति 9 बजे फेला परेको हो। शङ्कास्पद वस्तु फेला परेको 2 घण्टापछि राति सेनाको बम डिस्पोजल टोली घटनास्थल पुगेको छ। तर सो वस्तुको डिस्पोजल सोमबार बिहान मात्र गर्ने प्रहरी नायब उपरीक्षक डिस्पेच रामेश्वर कार्कीले जनाएका थिए। स्थानीय एक पसलेको पर्खालमा झोलामा राखेर छोडिएको शङ्कास्पद वस्तु बम हुन सक्ने प्रहरीको आशंका थियो। अहिले प्रहरी त्यहाँ घेरा हालेर आवत जावतमा रोक लगाएको छ। कुकर जस्तो देखिएकाले बमकै आशंका गरेर त्यहाँ आवत जावतमा रोक लगाइएको धनुषाका डीएसपी कार्कीले बताएका छन्। त्यसपछि नेपाली सेनाको बम डिस्पोजल टोलीलाई खबर गरिएको हो। धनुषाकै महेन्द्रनगरमा शुक्रबार राति बम विस्फोट हुँदा प्रहरी निरीक्षकसहित 3 जनाको ज्यान गएको घटना लगत्तै शङ्कास्पद वस्तु भेटिएका कारण स्थानीयवासीहरू त्रसित बनेका छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिका क्षेत्रमा आइतबार राति फेला परेको कुकर बम नेपाली सेनाको डिस्पोजल टोलीले अहिले डिस्पोजल निष्क्रिय गर्ने काम गरेको छ। जनकपुर उपमहानगरपालिका 9 सङ्कटमोचन मन्दिरदेखि पश्चिम बागबानी जाने बाटो छेउमा आइतबार राति 9 बजे देखिएको शङ्कास्पद वस्तु सोमबार बिहान सेनाको डिस्पोजल टोलीले निष्क्रिय पार्ने तयारी गरिरहेको धनुषा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रामेश्वर कार्कीले जानकारी दिए। स्थानीय एक पसलेको पर्खालमा झोलामा राखिएको शङ्कास्पद वस्तु रातभर सुरक्षाको घेरा हालेर राखिएको हो। त्यहाँ आवत जावतमा रोक लगाइएको डीएसपी कार्कीले बताएका छन्। स्थानीयले शङ्कास्पद वस्तु देखिएको खबर गरे लगत्तै प्रहरीको टोली पुगेको थियो। त्यसपछि नेपाली सेनाको बम डिस्पोजल टोली बोलाइएको डीएसपी कार्कीले जानकारी दिए। धनुषाकै महेन्द्रनगरमा शुक्रबार राति बम विस्फोट हुँदा प्रहरी निरीक्षकसहित 3 जनाको ज्यान समेत गइसकेको छ। 3 जनाको ज्यान जाने गरी धनुषाको महेन्द्रनगरमा भएको बम विस्फोट नेत्रविक्रम चन्द विप्लव समूहको संलग्नता देखिएको प्रहरीले जनाएको छ। चन्दा माग्दा नदिएकाले घरमा बम राखेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी रामेश्वर कार्कीले जानकारी दिए। उनीहरू कुकर बम विस्फोट गराउने अनुसन्धानमा देखिएको उनले जानकारी दिए। व्यक्तिगत कारणले बम राखेको हुन सक्छ। विप्लव समूहले दशैंका बेला चन्दाका लागि भनेर पत्र पनि पठाएको रहेछ। पैसा नदिएपछि यो घटना घटाएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ, प्रहरी नायब उपरीक्षक कार्कीले भने। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरमा गए राति भएको घटनामा परी एकै परिवारका बाबु छोरासहित एक प्रहरी निरीक्षकको मृत्यु भएको थियो। स्थानीय राजेश शाहको घरको गेटमा राखिएको बम विस्फोट हुँदा राजेश र उनका 24 वर्षीय छोरा आनन्दको घटनास्थलमै मृत्यु भएको थियो भने सोही विस्फोटमा परी घाइते भएका इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक अमीर कुमार दाहालको उपचारका क्रममा ज्यान गएको हो। विस्फोटमा परी राजेशका कान्छा छोरा प्रकाश, छोरी निक्की कुमारी र बुबा भिखारी शाह तथा प्रहरी जवान रिजानाथ कुमार महतो घाइते भएका छन्। डीएसपी कार्कीले घरको भित्री गेटमा बम राखेको र प्रहरीको बम डिस्पोजल टोलीलाई बोलाएर ठाउँ सुरक्षित राख्दा राख्दै विस्फोट भएको जानकारी दिएका थिए। स्थानीयको भनाइ उद्धृत गर्दै प्रहरीले झोला चलाएकोले विस्फोट भएको भनेर विभिन्न सञ्चार माध्यममा आएका समाचारले भने उनले खण्डन गर्दै प्रहरीले बम छोएको भन्ने कुरामा कुनै सत्यता नरहेको बताएका छन्। प्रणव कार्कीले भने घटनास्थल पुगेपछि एकपटक मलाई रिपोर्ट गरे, मैले ठाउँ सुरक्षित राख्न निर्देशन दिएँ। अर्को पटक फोन गर्दा घटना भइसकेको खबर पाएँ। उनले घटनास्थलमा मानिसहरू जम्मा भइसकेकाले प्रहरीले हटाउँदै गर्दा विस्फोट भएको जिकिर गर्दै भने प्रहरीले मानिस नहटाएको भए अझै धेरै मानवीय क्षति हुन जान्थ्यो होला। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बमभित्र फलामका टुक्रा किला समेत राखेर पड्केकाले पड्काइएको पाइएको जानकारी दिए। उनले भने प्रकृति हेर्दा मोबाइलबाट रिमोट कन्ट्रोल गरी विस्फोट गराइएको छ। उनले विस्फोट हुनुअघि परिवारले समेत पोको खोलेको स्थानीयले भनाइ उद्धृत गर्दै बताए। उनले पनि प्रहरीको पोको नछोएको जिकिर गरे। शुक्रबार राति 12 बजे राजेशको नवनिर्मित घरको बाहिर फलामको गेटमा केही झुन्डिएको देखिएपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरी निरीक्षक दाहालको नेतृत्वमा गएको प्रहरी टोलीले गेटमा झुन्डिएको झोला बम हो वा होइन भनी अनुसन्धान गर्ने क्रममा विस्फोट भएको जनाइएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। उक्त घटनामा आताताई भएको भन्दै गृहमन्त्री रामबहादुर थापाले विस्फोटमा संलग्न अपराधीलाई कारबाही गरिछाड्ने प्रतिबद्धता जनाइसकेको बताए। यसअघि गत जेठ 12 गते राजधानीको सुकेधारा र घट्टेकुलोमा मानवीय क्षति हुने गरी चन्द समूहले बम विस्फोट गराएको थियो। विस्फोटमा 3 जनाको मृत्यु भएको थियो। सुकेधारा स्थित एक सैलुन र घट्टेकुलो स्थित एक घरको कोठामा विस्फोट भएको थियो। उक्त घटनामा बम बनाउँदै गरेका उक्त समूहका सदस्य मारिएका थिए। सुकेधारामा विस्फोट भएकै समयमा घट्टेकुलोमा पनि विस्फोट भएको थियो। गत फागुन 10 गते राति ललितपुरको नखु स्थित एनसेल कार्यालय अगाडि चन्द समूहले नै बम विस्फोट गराएको थियो। विस्फोटमा सिंहप्रसाद गुरुको मृत्यु भएको थियो भने कुमार खत्रे, प्रतिरक्षा खड्का र उषा मानन्धर घाइते भएका थिए। उक्त घटनामा संलग्न पक्राउ गरिसकेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फिलिपिन्समा 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। फिलिपिन्सको दक्षिणी क्षेत्र मिन्डाओ टापुमा भूकम्पको धक्का महसुस भएको हो। गत अक्टोबरमा पनि सोही क्षेत्रमा भूकम्पको धक्का महसुस भएको थियो। अमेरिकी भूगर्भविदहरूका अनुसार फिलिपिन्सको दक्षिणी दभाओ सहरलाई इपिसेन्टर बनाएर भूकम्प गएको हो। भूकम्पका कारण केही भौतिक संरचनामा क्षति पुगे पनि मानवीय क्षति भएको खबर सार्वजनिक भएको छैन। भारतको उत्तरपूर्वी क्षेत्र आसाममा नागरिकता विधेयकको विरोधमा जारी प्रदर्शनमा झडप हुँदा 6 जनाको मृत्यु भइसकेको छ। सरकारले भने प्रदर्शन रोक्न सेवा परिचालन गर्नुका साथै कर्फ्यू लगाएको छ। खास गरी आसामको गुवाहाटी लगायतका केही ठूला सहरमा प्रदर्शन उत्कर्षमा पुगेका छन्, तर सेनाले नियमित गस्ती गर्नुका साथै कडा सुरक्षा व्यवस्था अपनाएको छ। यद्यपि हजारौं मानिस कर्फ्यू उल्लङ्घन गर्दै सडकमा उत्रिएका छन्। आसाम जिन्दाबादको गीत गाउँदै नाराबाजी गरिरहेका छन्, तर सयौंको संख्यामा प्रहरी प्रदर्शन हेरेरै बसिरहेका छन्। भारत सरकारले लोकसभा र राज्यसभाबाट नागरिकता संशोधन विधेयक पारित गरेपछि आन्दोलन व्यापक बन्दै गएको छ। नागरिकता विधेयकमा शरणार्थीको रूपमा छिमेकी मुलुकबाट भारत छिर्ने मुस्लिम बाहेकका धार्मिक अल्पसंख्यकलाई भारतीय नागरिकता दिने उल्लेख छ। आन्दोलन दबाउन प्रहरीले गोली समेत चलाएको छ। प्रदर्शनको क्रममा आइतबारसम्म 6 जनाको मृत्यु भएको छ। सुडानका पूर्व राष्ट्रपति ओमर अल बसिरलाई आर्थिक घोटाला तथा भ्रष्टाचार अभियोगमा 2 वर्षका लागि जेल सजाय सुनाइएको छ। गत अप्रेलमा देशव्यापी प्रदर्शनपछि 30 वर्षीय शासनबाट नेता अल बसिर सत्ताच्युत भएका थिए। न्यायाधीश अल सदिक अब्देलहरमानका अनुसार अदालतले बसिरलाई सामुदायिक सुधार केन्द्रमा 2 वर्षका लागि पठाउने निर्णय गरेको हो। यहाँको कानुन अनुसार 70 वर्ष पुगेकाहरूलाई अन्य अवस्थामा झैँ जेल जीवन बिताउनु पर्दैन। बसिर 75 वर्ष पुगिसकेका छन्। इटालीकै एक सहर ब्रिन्डिसीमा दोस्रो विश्वयुद्धको शक्तिशाली बम निष्क्रिय बनाउन 50,000 भन्दा धेरै मानिसहरूलाई विस्थापित गरिएको छ। सहरको दक्षिण क्षेत्रबाट 54,000 मानिसहरूलाई हटाएर उक्त क्षेत्र खाली गरिएको हो। स्थानीय मिडियाहरूका अनुसार उक्त बेलायती बम 1 मिटर लामो र 200 किलोग्रामको छ, जुन गत नोभेम्बर 2 मा सिनेमाको काम गर्ने क्रममा भेटिएको हो। मानिसहरूलाई खाली गर्ने क्रममा 1000 भन्दा धेरै सुरक्षा फौज खटिएका छन्। साथै 250 स्वयंसेवक यस कामका लागि साथ दिइरहेका छन्। नाइजेरियामा सशस्त्र लडाकु समूह बोको हरामको आक्रमणमा 19 जना मारिएका छन्। आदिवासी फुलामी समूहसँग दोहोरो भिडन्तको क्रममा 19 को मृत्यु भएको हो। खुदेह गाउँमा यस्तो घटना भएको हो। केमरुनको सीमा नजिकै बोको हरामका लडाकु गाउँमा छिरेपछि भिडन्त भएको बताइएको छ। सेनालाई सूचना बोर्डको तथा जासुसी गरेको आरोप लगाउँदै नाइजेरियामा बोको हरामका लडाकुले पछिल्लो समय गाउँलेलाई लक्षित गर्न थालेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी साता अफगानिस्तानमा राखेका 4000 सेना फिर्ता बोलाउने अमेरिकी मिडियाले जनाएका छन्। ट्रम्प प्रशासनले आगामी साता यस्तो घोषणा गर्ने मिडियाले जनाएका हुन्। गत साता सुरु भएको अमेरिका र तालिबानको वार्ता तालिबानी आक्रमणपछि फेरि स्थगित भएको छ। तालिबानी आक्रमणपछि अमेरिकाले वार्ता स्थगित गरेको हो। अफगानिस्तानमा हाल 13,000 अमेरिकी सेना तैनात छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले गत महिना अचानक अफगानिस्तान भ्रमण गरेका थिए। अफगानिस्तानको बाग्रामा अमेरिकी सेनासँग थ्याङ्क्सगिभिङ मनाउन त्यहाँ पुगेका थिए। त्यसक्रममा उनले तालिबानसँग छिट्टै वार्ता हुने सङ्केत गरेका थिए। जर्मनीको अदालतले भारतीय दम्पतिलाई जासुसी गरेको अभियोगमा दोषी ठहर गर्दै सजाय सुनाएको छ। मनमोहन एस र कन्वलजीत कौरलाई अदालतले 18 महिनाको जेल सजाय सुनाएको हो। शिखर समुदायका उनीहरूले जर्मनीमा रहेका सिख र कश्मीरीहरू विरुद्ध जासुसी गरेको आरोप स्वीकार गरेका छन्। उनीहरूले गुप्तचर संस्थाका लागि जासुसी गरेको स्वीकार गरेका हुन्। साथै जासुसी गरे बापत कम्तीमा 7,000 युरो लिने गरेको पनि मनमोहन दम्पतिको स्वीकृति छ। अदालतका अनुसार मनमोहनले 2017 देखि नियमित रूपमा भारतीय गुप्तचर अधिकारीसँग भेट गर्दै आएका थिए। उनकी श्रीमती पनि साथै बैठकमा सहभागी हुने गरेकी थिइन्। अल्बानियामा गएको शक्तिशाली भूकम्पमा परी मानिसहरूको मृत्यु भएपछि थुप्रै पक्राउ परेका छन्। त्यहाँ भत्किएका भौतिक संरचना निर्माणमा जिम्मेवारी इन्जिनियर तथा अन्य अधिकारीहरूलाई प्रहरीले पक्राउ गरेको हो। शक्ति दुरुपयोग तथा हत्याको आरोप उनीहरूले पक्राउ परेका हुन्। 17 जना भवन निर्माणकर्ता, इन्जिनियर र अन्य सुरक्षा संहिता उल्लङ्घन गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। भूकम्पका कारण 51 जनाको मृत्यु भएको छ। अवैध रूपमा निर्माण भएका भौतिक संरचना भत्किएपछि त्यसका जिम्मेवार अधिकारीहरूलाई प्रहरीले पक्राउ गरेको हो। गत महिनाको भूकम्पमा 90 वर्ष यताकै शक्तिशाली ठानिएको छ, जसका कारण 14,000 मानिस विस्थापित हुन पुगेका छन्।